अटेर महरा फेरि रगत दिन मानेनन्, डिएनए परीक्षण रोकियो। प्रहरी प्रश्न सोधेर थाक्यो, तर महरा झुट बोलेर थाकेनन्। जबरजस्ती करणीको उद्योग गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले अनुसन्धानलाई फेरि असहयोग गरेका छन्। रगत दिन नमानेपछि उनको डिएनए परीक्षण हुन सकेन। प्रकरणको अनुसन्धान गरेको काठमाडौँ प्रहरी परिसर टेकु र महानगर प्रहरी वृत्त बानेश्वरले आरोपको पुष्टाई गर्ने क्रममा डिएनए परीक्षण गर्ने तयारी गरेको थियो। अपराध स्थल भनिएको सुविधा नगर स्थित घरबाट बरामद भएको फुटेको चस्मा, जुत्ताको तलुवा लगायतका सामग्री महराको हो होइन भन्ने प्रमाणित गर्न डिएनए जाँच गर्ने तयारी प्रहरीले गरेको थियो। प्रारम्भमा रगत दिन इन्कार गरेपछि प्रहरीले अदालत गुहारेका थिए। जिल्ला अदालत काठमाडौँले 7 कार्तिकमा रगत दिन महरालाई आदेश दिएको थियो। न्यायाधीश सुदर्शन राज पाण्डेको आदेशले 7 दिन म्याद थप गर्दै रगत दिन आदेश दिएको थियो। डिएनए परीक्षण बिना आरोपबारे अनुसन्धान गर्न नसकिने अनुसन्धान अधिकृतको दाबी छ। तर अदालतको आदेश पनि महराले टेरेनन्। काठमाडौँ प्रहरीका एक अधिकृतले भने उहाँले रगत दिन नमान्नु भएको बेहोरा उल्लेख गरेर मिसिल बुझाएका छौँ। प्रहरीले घटनास्थलबाट बरामद भएको मदिराको बोतल, चस्मा, जुत्ताको तलुवा लगायतको फिङ्गर प्रिन्ट निकालेर परीक्षण गराएको छ। बरामद फिङ्गर प्रिन्टलाई फरेन्सिक जाँच मार्फत महराको फिङ्गर प्रिन्टसँग जुदाइएको थियो, तर त्यसको नतिजाबारे हालसम्म सार्वजनिक गरिएको छैन। त्यसैगरी प्रहरीले अनुसन्धानको सिलसिलामा महराको पोलिग्राफ परीक्षण गर्न खोजेको थियो, तर महराले स्वास्थ्य अवस्था ठिक नभएको बताउँदै परीक्षण गर्न मानेनन्। पोलिग्राफ परीक्षणका लागि सम्बन्धित अभियुक्तले अनुमति दिनुपर्ने बाध्यकारी व्यवस्था छ। यो विधिबाट व्यक्तिले झुट बोलेको छ वा छैन भन्ने बारे पत्ता लगाउने गरिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार महराले फरेन्सिक जाँचका लागि मागिएको मोबाइल पनि दिएनन्। महराले नदिएपछि प्रहरीले अनुसन्धानका लागि छोरासँग पनि मोबाइल मागेको थियो, तर उनीबाट पनि सहयोग नभएको प्रहरी अधिकृतको गुनासो छ। के अब यस्ता अटेर महरालाई अवहेलनाको मुद्दा लाग्ला? अदालतको आदेश नमानेपछि महरा विरुद्ध अवहेलनाको मुद्दा लाग्न सक्ने एक प्रहरी अधिकृत बताउँछन्, तर एक कानुनी व्यवसायीले भने यो विषय बाध्यकारी नभएको बताएका छन्। यो विषय व्यक्तिको गोपनीयताको हकसँग पनि जोडिएको छ। तर गोपनीयताको हक भन्दैमा महराले अनुसन्धानलाई यसरी बार बार असहयोग गरिरहे भने महराबाट कसरी सत्य तथ्य बाहिर निस्केला त? के यो पैसा र पावरमा यो मुद्दा भित्रभित्रै लुकाउन खोजिएको त छैन? तपाईँलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउन हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।